मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आजभन्दा 2025 वर्ष अगाडि परमेश्वर मानिसको रूपमा जन्म लिनुभयो। त्यही दिनदेखि क्रिसमसको सुरुवात भएको छ र क्रिसमस हर्षोल्लास साथ यस धरतीमा परमेश्वर मानिसको रूपमा मानिस भएर जन्म लिनुभएको दिनको सम्झना गर्दै क्रिसमस जन्मोत्सव मनाउने गरिन्छ। र प्रभु येशू ख्रीष्ट चाहिँ हामी सबै मानिस जातिहरूलाई, हामी सबै मानिस जातिहरूको पाप र अधर्मबाट उद्धार अनि मुक्ति दिनको निम्ति परमेश्वर स्वयं मानिसको रूपमा देहधारी हुनुभयो। र उहाँले हाम्रो पाप र अधर्मको निम्ति हामीले पाउनुपर्ने दण्ड, हामीले पाउनुपर्ने दण्ड उहाँ आफैले त्यो दण्डलाई लिनुभयो। अनि हामीलाई हामी सबै पाप र अधर्मबाट उद्धार अनि मुक्ति दिनको निम्ति प्रभु येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो। अनि उहाँ हाम्रो पाप र अधर्मको निम्ति क्रुसमा बलिदान हुनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा मृत्युमाथि विजय हुनुभयो र तपाईँ र मलाई जीवन दिनको निम्ति, अनन्त जीवन दिनको निम्ति येशू ख्रीष्ट यस धरतीमा मानवको रूपमा जन्म लिई हामी मानव जातिको उद्धार मुक्तिको निम्ति क्रुसमा बलिदान हुनुभयो। उहाँ आफ्नो निम्ति यस धरतीमा जन्म लिनुभएको थिएन। अनि उहाँ हामी सबै मानव जातिको उद्धार मुक्तिको निम्ति, पापबाट उद्धार मुक्ति दिनको निम्ति, नर्कबाट बचाउनको निम्ति, विनाशीबाट अविनाशी रूपमा धारण गराउनको निम्ति, नर्कबाट स्वर्गको भागीदार बनाउनको निम्ति, परमेश्वरको सन्तानबाट, मानिसको सन्तानबाट परमेश्वरको सन्तानको रूपमा बनाउनको निम्ति स्वयं उहाँ मानिसको रूपमा देहधारी हुनुभयो। अनि उहाँले हाम्रो पाप र अधर्मको निम्ति क्रुसमा बलिदान हुनुभयो। दाजुभाइ दिदीबहिनीहरू, मानिसको पाप र अधर्म बेजान पशु र पक्षीको रगतद्वारा पाप हरण हुँदैन। पाप हरण गर्नको निम्ति मानिसकै रगतको आवश्यकता पर्ने भएको हुनाले परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक्लै पुत्र येशू ख्रीष्टलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन प्राप्त गरोस्। तपाईँ र मलाई अनन्त जीवन दिनको निम्ति, तपाईँ र मलाई स्वर्गीय राज्यको भागीदार बनाउनको निम्ति, तपाईँ र मलाई उहाँले आफ्नो सन्तान बनाउनको निम्ति यस धरतीमा मानवको रूपमा कन्या मरियमदेखि जन्म लिनुभएको दिनको सम्झना स्वरूप हामी क्रिसमस जन्मोत्सव मनाउँछौँ। अनि उहाँ मरेको मरेकै हुनु भएन, तर उहाँ 3 दिन पश्चात मृत्युमाथि बौरी उठ्नुभयो, जी उठ्नुभयो। 40 दिन 40 रातसम्म मानिसहरूको बिचमा जीवित प्रमाणित भएर उहाँ स्वर्गमा चढी जानुभयो। अनि उहाँले भन्नुभएको छ, एक दिन म तिमीहरूलाई बादलमा लिन आउनेछु। अनि उहाँ तपाईँ र मलाई बादलमा लिन छिट्टै आउनुहुनेछ। अनि तपाईँ र मैले उहाँलाई विश्वास गर्न पर्दछ। अनि जसले मुखले स्वीकार गर्छ कि येशू ख्रीष्ट संसारको प्रभु र मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा, मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा मुखले स्वीकार गर्छ र हृदयले विश्वास गर्छ कि उहाँ मरेकोबाट बौरी उठ्नुभयो र स्वर्गमा चढी जानुभयो भन्ने कुरा जसले मुखले स्वीकार गर्छ, हृदयमा विश्वास गर्छ, त्यसले अनन्त जीवन प्राप्त गर्दछ। क्रिसमस 2025ले यहाँहरू सबैजनालाई शान्ति, आनन्द, यहाँहरू सबैजनालाई आशिष प्रदान गरून्। परमेश्वरले यहाँहरू सबैजनालाई सुस्वास्थ्य, दीर्घायु र यहाँहरू सबैजनालाई परमेश्वरलाई चिन्ने आत्मा परमेश्वरले प्रदान गरून् र यहाँहरू सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै नजिक आइरहेको 2026 नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्दछु। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिउन्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र आजको यस चियापान कार्यक्रमको समापन गर्नेछौँ। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सर्वोच्चका परमेश्वर, हामीलाई आफ्नै स्वरूपमा सिर्जना गर्नुहुने सिर्जनहार, तारनहार, पालनहार परमेश्वर प्रभु येशू ख्रीष्ट, आज तपाईँको चरणमा आइकन यस ठाउँमा हामीले तपाईँ ख्रीष्ट येशू मानवको रूपमा जन्म लिनुभएको भन्ने कुराको गवाही हामीले दिएका छौँ। मानिसलाई स्वर्गका सुसन्देश सुनाएका छौँ। जतिजनाले सुनेका छन्, उनीहरूले तपाईँ ख्रीष्ट येशूलाई विश्वास गरून्। र यो धरान वडा नम्बर 15, सम्पूर्ण 15 वासीहरूलाई तपाईँले आशिष दिनुहोस्। वडा नम्बर 15 प्रभु, अनि एउटा धरानको एउटा असल वडाको रूपमा विकास हुन सकोस्, म यो बिन्ती गर्दछु। धरानलाई प्रभु तपाईँले आशिष दिनुहोस् र समग्र नेपाल देशलाई तपाईँको अनुग्रह र आशिषमा राख्नुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद। यो कार्यक्रमलाई यहीँ समापन गर्दछौँ। तपाईँको स्वर्गको आशिष सबै मानिसहरूलाई तपाईँले दिनुहोस् र तपाईँ ख्रीष्ट येशूलाई विश्वास गर्ने त्यो हृदय, त्यो आत्मा तपाईँले प्रदान गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। अब कार्यक्रम यहीँ समापन गर्छौँ र आशिष माग्छौँ तपाईँ जीवित येशू ख्रीष्टको नाउँमा। आमेन। मेरी क्रिसमस। धन्यवाद।